सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
अहिले दर्शकवृन्द, हामी डिभिजन वन कार्यालय दार्चुलामा आइपुगेका छौँ। हाम्रो माझमा हुनुहुन्छ यस डिभिजनका निमित्त डिभिजनल वन अधिकृत। उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ, केही जानकारी लिन गइरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, हजुर कहिलेदेखि हुनुहुन्छ यस डिभिजनमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
हजुर, म यही मङ्सिर 1 गतेदेखि निमित्त डिभिजन वन अधिकृत रूपमा काम गर्दै आइरहेको छु र अहिले अब हाम्रो यो आर्थिक वर्ष 82-83 को नियमित कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। र यस
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू खास के हुन्? बजेट कार्यक्रम योजना भनेकै समयमा कार्यान्वयन गर्न सक्नुभयो कि भएन, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष?
गत आबमा अब कार्यक्रमहरू त अवधि तोकिएको प्रगति लक्ष्यहरू समयभित्रै सम्पन्न भएको अवस्था छ र गत आबमा कार्यालय प्रमुख चाहिँ अब हाम्रो अरू नै हुनुहुन्थ्यो र मङ्सिर 1 गतेदेखि मैले चाहिँ यो कार्यालयको प्रमुखको जिम्मेवारी वहन गर्दै आइरहेको अवस्था छ र गत आबको हाम्रो वार्षिक प्रगति चाहिँ राम्रै उपलब्धिमूलक हिसाबले सम्पन्न भएको देखिन्छ।
सर, यो आर्थिक वर्षमा अब तपाईँहरूलाई कति बजेट प्रदेश सरकारले दिएको छ, काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता योजनाहरू कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा?
यो आबमा अब कार्यक्रमहरू त एकदम बजेटको चाहिँ अलिकता सीमितता नै देखिन्छ। कार्यक्रमहरू अब सामुदायिक वन नवीकरणको कुराहरू छ। अब नवीकरण हाम्रो यस जिल्लामा अब 184 वटा सामुदायिक वनहरू रहेको छ र सबै अब सक्रिय अवस्थामा नरहेको अवस्था छ र अब यिनीहरूको नवीकरण, सामुदायिक वनको कार्ययोजना नवीकरण गर्नुपर्ने अवस्था पनि छ र यो आबमा अलि न्यून बजेट र सङ्ख्यामा पनि अलिक कम नै हामीलाई लक्ष्य तोकिएको छ नवीकरणको। त्यही भएर अब पर्याप्त बजेट चाहिँ विनियोजन नभएको अवस्था छ र अब यही सीमित स्रोत साधनबाट हामीले सामुदायिक वन व्यवस्थापन उपभोक्ता समूहहरूसित मिलेर कसरी गर्न सकिन्छ त्यतातिर चाहिँ हामी अब कार्यालयको जनशक्ति अगाडि उहाँहरूसित सहकार्य समन्वय गरेर सामुदायिक वन उपभोक्ताहरूसित यो कार्य चाहिँ अगाडि बढाइरहेको अवस्था रहेको छ। र अन्य अब विकास निर्माणको काम चाहिँ अब यो हाम्रो डिभिजन वन कार्यालय अन्तर्गत भौतिक संरचनाहरूको निर्माणको कार्यक्रमहरू चाहिँ छैन र हामीले चाहिँ वन व्यवस्थापन सरकारद्वारा व्यवस्थित वन, राष्ट्रिय वन र सामुदायिक वनहरूको व्यवस्थापनमा पर्ने केही आर्थिक सहयोग, उनीहरूलाई अब चेतनामूलक कार्यक्रमहरू र प्राविधिक सरसल्लाह सहयोग चाहिँ पुर्याइरहेको अवस्था रहेको छ।
सर, तपाईँले भन्नुभयो सामुदायिक वन समूहहरू धेरै छन् भनेर, उहाँहरूलाई तपाईँहरूले दिने प्राविधिक सहयोगहरू के कस्ता रहेका छन् र निष्क्रिय र सक्रिय सामुदायिक वनहरू कति रहेका छन् त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
टोटल सङ्ख्या भनेको 184, त्योमध्ये एकदमै सक्रिय 20-25वटा जति अलि सक्रिय सामुदायिक वनहरू रहेको छ र त्यो मध्ये मध्यम 100वटा जति मध्यम किसिमको र केही अब निष्क्रिय अवस्थामा पनि रहेको देखिन्छ।
सर, तपाईँहरूले वन अतिक्रमण पनि रोक्नुपर्छ होइन सर? हाम्रो जिल्लामा वन अतिक्रमणको अवस्था कस्तो रहेको छ, के छ भनिदिनुहोस् न।
अब यो पहाडी हिमाली जिल्ला भएको हिसाबले खासै अतिक्रमणको विकराल समस्या चाहिँ देखिँदैन यो जिल्लामा। र केही अब यो एउटा यो खर फाक्ला यस्तो भन्ने सिस्टम छ खर घाँस काट्नलाई, त्यस्तो चाहिँ अब आफ्नो परम्परागतदेखि खर घाँसहरू काट्ने र केही अब निजी नम्बरी आबादी रहेको स्थानमा अब सामुदायिक वनहरू अथवा वन क्षेत्रमा केही थप आफ्नो एरिया चाहिँ बढाएको अवस्था रहेको देखिन्छ। र अर्को यो अब रोडहरू निर्माण भएपछि रोड साइडमा केही घर छाप्रो र यस्तो बनाएर बास बसेको त्यस्तो अवस्था चाहिँ रहन्छ। एकदम विकराल रूपमा चाहिँ अब अतिक्रमण गरेर खेती अब जमिन त्यस्तो बनाएको चाहिँ यहाँ त्यस्तो अवस्था छैन।
सर, यो दुर्गम हिमाली जिल्ला पनि हो होइन, तस्करीका कुराहरू, चोरीका कुराहरू केही छन् कि छैनन्, रोक्न सक्नु भएको छ कि छैन र वन्यजन्तु संरक्षणका लागि भएका प्रयासहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
अब यो जिल्लामा खासै चोरी निकासी र तस्करी चाहिँ अलिक कम नै रहेको अवस्था छ, किनभने अब त्यति एकदमै स्रोत साधनले सम्पन्न पनि छैन, फेरि यातायातको पनि असुविधा भएको हिसाबले धेरै चोरी निकासी तस्करी भएको अवस्था छैन। अब अलिकता आफ्नै प्रयोगको लागि त्यस्तो केही अब नियम विपरीत अथवा अनुमति नलिएर केही गरेको अवस्थामा हाम्रो अब गस्ती र वन संरक्षणको कार्यक्रमहरू अगाडि बढाउँदाखेरि केही अब नियन्त्रणमा भएको अवस्थाहरू पनि छ र खासै एकदम विकराल रूपमा चाहिँ त्यस्तो चोरी निकासी हुने त्यस्तो अवस्था यहाँ छैन। र अब हाम्रो वन्यजन्तु संरक्षणको केही अब यो वन्यजन्तुहरूले यो चौपाया भयो, बालीनाली यस्तो नष्ट गर्ने गरेकोले मानव वन्यजन्तु द्वन्द्वको अवस्था चाहिँ छ र त्यसमा चाहिँ अब केही यो मृगहरू अथवा चितुवा भयो, यिनीहरू बनेल यिनीहरू अब मरेको पाइएको त्यस्तो अवस्थाहरू पनि छ। त्यसको अब हामीले व्यवस्थापन र केही पासोमा पर्ने र वन्यजन्तुको उद्धारको काम चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ र केही मानव वन्यजन्तु द्वन्द्वको अवस्था चाहिँ सिर्जना भएको छ। यसको लागि अब
सर, मानव वन्यजन्तुको द्वन्द्वका कुराहरू त्यस्तो केही बिकबिकी हुन्छ नि सर, तपाईँको बाँदरको बिकबिकी, आतङ्कका कुराहरू?
हजुर यो चाहिँ अब बालीनालीलाई नोक्सानी गर्ने बाँदरहरू छ अनि बनेल छ यहाँ, बनेलले अब बालीनाली नष्ट गर्ने र अब मानवलाई आक्रमण गर्ने, अनि चितुवा छ, चितुवाले चाहिँ अब पशु चौपायाहरू मारिदिने यस्तो यस्तो घटनाहरू भइरहेको हुन्छ। अब यसको लागि सरकारको तर्फबाट र वन कार्यालयको तर्फबाट केही राहतको प्याकेजहरू हुन्छ। राहत रकम हामीले त्यो बालीनाली क्षति अथवा वन्यजन्तुले मानवलाई घाइते बनायो भने त्यो अब निर्देशिका छ, राहत वितरणको निर्देशिका, त्यही बमोजिम हामीले क्षतिपूर्तिको क्षतिको चाहिँ राहत उपलब्ध गराउने व्यवस्था पनि गरेको छ।
सर, तपाईँहरूले वृक्षारोपण पनि गर्नुहुन्छ होला कहिलेकाहीँ, त्यस्ता कार्यक्रमहरू पनि हुन्छन् होला समूहबाट, तपाईँहरूबाट, र बोटहरू तपाईँको चाहिँ बिरुवाहरू वितरण कार्यक्रम पनि रहेको छ होला, नर्सरीमा पनि केही बनाउनु भएको छ होला, के छ सर यो अवस्था हाम्रो जिल्लामा?
हाम्रो अब बिरुवा उत्पादनको कार्यक्रम पनि हुन्छ प्रत्येक वर्ष र बिरुवा वितरण उत्पादन गरेको बिरुवाहरू अब सामुदायिक वनहरूमा निजी जग्गाहरूमा त्यो वृक्षारोपण गर्ने कार्यक्रम रहेको हुन्छ र त्यसै अनुसार हामीले सामुदायिक वनहरूमा समूहहरूसित सहभागिता, समूहको सहभागितामा समन्वय गरेर गर्छौँ। त्यस्तै अब निःशुल्क रूपमा हामीले बिरुवा वितरण गर्छौँ। जस्तै जडीबुटीको बिरुवा छ अनि बहुवर्षीय बिरुवाहरू, यहाँहरूको अब आवश्यकता र मागको आधारमा बिरुवा वितरण निःशुल्क रूपमा र वृक्षारोपणमा सामुदायिक वनहरूसित सहभागिता र निजी सहभागितामा गर्दै आएका छौँ।
सर, तपाईँ प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको के हुन्छ? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त?
अब हाम्रो यो डिभिजन वन कार्यालय अन्तर्गत दुईटा सब डिभिजन वन कार्यालयहरू छ। एउटा महाकाली सब डिभिजन वन कार्यालय भन्ने यहाँ जोलजीवीमा छ र अर्को चलानी सब डिभिजन वन कार्यालय गोकुलेश्वरमा रहेको छ र त्यहाँ पनि अब कर्मचारीहरू रहेको छ। हामीले फिल्ड स्तरबाटै, स्थानीय स्तरबाटै त्यो सेवालाई अब सेवाग्राहीहरूलाई समस्या नहुने हिसाबले सञ्चालन गरिरहेको अवस्था छ र यो डिभिजन अन्तर्गतै उहाँहरूले काम गरिरहेको हुन्छ र त्यहाँबाट अब सेवाग्राहीहरूको फिल्ड लेभलबाट समाधान गरिने सब डिभिजनहरूले गर्छ। त्यो समाधान नभएको हाम्रो जिल्ला स्तरमा कार्यालयबाट हुन्छ र त्योभन्दा नि अब केही ठुलै समस्या पऱ्यो भने हामीले हाम्रो तालुक निकायहरूसित समन्वय गरेर गर्ने गरेका छौँ र अहिलेसम्म अब सेवाग्राहीको हामीले त्यसरी सेवा चाहिँ एकदम चुस्त दुरुस्त हिसाबले नै सञ्चालन गुनासोरहित हिसाबले गर्ने गरेको अवस्था।
अब वन रक्षकका कुराहरूको अवस्था के छ सर, होइन? जनशक्ति अभावले गर्दा काम गर्न केही गाह्रो भएको छ तपाईँहरूलाई?
वनरक्षक त हाम्रो दरबन्दी अनुसार नै छ, अब 9 जनाको दरबन्दी हो, दरबन्दी अनुसार पदपूर्ति भएको अवस्था छ र हामीसित अब अलिकता पदपूर्ति नरहेको भनेको फरेस्टर र वन अधिकृतहरूको छ, दरबन्दी अनुसार पूर्ति छैन। त्यही भएर कार्य सम्पादनमा केही अब समस्या त नभनौँ, अब केही अलिकता बढी खट्नुपर्ने मौजुदा जनशक्तिबाट सबै अब लक्ष्य तोकिए अनुसारको काम चाहिँ सम्पादन गर्नुपर्ने अवस्था चाहिँ रहेको छ।
सर, यो जिल्लामा वन जङ्गलबाट हामीले लिन सक्ने फाइदाहरू खास के रहेका छन्? यहाँ त जडीबुटीको पनि धेरै सम्भावना छ होइन सर, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब यहाँको जडीबुटी हुने खास क्षेत्र भनेको अफिनम्पा संरक्षण क्षेत्र कार्यालय छ। बहुमूल्य यार्सा गुम्बादेखि लिएर अन्य बहुमूल्य जडीबुटीहरू पनि छन् र त्यो क्षेत्रमा हाम्रो अर्को कार्यालय अफिनम्पा संरक्षण क्षेत्र कार्यालय भनेर स्थापना भएको छ। उहाँको कार्यक्षेत्र पर्छ। करिब करिब भूगोलको हिसाबले 75% क्षेत्र चाहिँ उहाँहरूको क्षेत्रमा पर्छ र डिभिजन वन कार्यालयको क्षेत्र अन्तर्गत पर्ने भनेको अब जडीबुटीहरूमा काठको त खासै त्यति स्रोत अलिक कमै छ। जडीबुटीमा पनि यो तेजपात, रिठा, तिमुर, अमला यस्तै यस्तै किसिमको जडीबुटी छ। तर यसले चाहिँ अब सामुदायिक वनहरू र उपभोक्ताहरूको चाहिँ जीवनस्तर अथवा आयमूलक कार्यक्रमहरू जडीबुटीको क्षेत्रबाट आय स्तरमा केही सुधार चाहिँ भएको अवस्था छ।
अन्तमा यो भनिदिनु सर, वन जङ्गल संरक्षणका लागि होइन, व्यवस्थापनका लागि सबैको साथ सहयोग कस्तो हुनुपर्छ, सबै जिल्लावासी जनसमुदायलाई, सरकारवालाहरूलाई अपिल गरिदिनुहोस् न।
हामीले अब डिभिजन वन कार्यालयको उद्देश्य भनेको, लक्ष्य उद्देश्य भनेको सामुदायिक वन एवं अब राष्ट्रिय वन नै वनको व्यवस्थापन गर्ने लक्ष्य हो र यो लक्ष्य पुरा गर्नको लागि, वन व्यवस्थापनको लक्ष्य पुरा गर्नको लागि सम्पूर्ण सरोकारवालाहरूको समन्वय, सहकार्य भयो भने सामुदायिक वन व्यवस्थापनमा प्लस सामुदायिक वन व्यवस्थापनको लागि त हाम्रो सामुदायिक वन उपभोक्ता समूहहरू छन् र त्यहाँको उपभोक्ताहरू छन् र अन्य समग्र वन व्यवस्थापनको स्थितिलाई सुधार गर्न, व्यवस्थित बनाउनको लागि हामीले सम्पूर्ण सरोकारवाला निकायहरूसित, हामीले सरोकारवालाहरूसित समन्वय सहकार्यको भइरहेको अवस्था पनि छ र अझ भविष्यमा पनि हामीले त्यो सहकार्य समन्वयलाई एकदम निरन्तरता दिई अगाडि बढ्न सक्यो भने हाम्रो वन व्यवस्थापनलाई एकदम राम्रोसित समृद्ध वन व्यवस्थित वन बनाउन सक्ने अवस्था रहेको देखिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस् त, यहाँलाई पनि धन्यवाद, नमस्कार।